तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। होला लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। तेरो त्यो बिग्रेको अनुहार नदेखा। तेरो भाइ खोइ कता छ? ओ ठुलो बाउ के गरेको? तैँले चारो पकाएको हो कि चिया? खाजा खासी खाएनस्? तेरो भाइले खान्छ खाएन? खानु पर्दैन त, पड्कानु नि त्यसलाई, किन खाँदैन? ए अनि अल्लु अर्जुनलाई त लगेछ त अनि होइन कपेले?
के भएर?
अनि त्यो पुष्पा टूको प्रिमियर सोमा उता बिहारमा आउँदाखेरि अनि एउटी आइमाई थिचेर मरेछ नि त भिडमा। के यो सर्ट कसको? केलाको चाहिँ भयो? केला के हो कि त टाइम पास चाहिँ गरेको त्यो इत्रु इत्रु। हाम्रो मम्मी पनि पूजामा जानको लागि पूजाको सामानहरू लिएर आउनुभयो। जानु के के लिएर आएको? के के लिएर आएको? ए अनि थोरै छ, नानीलाई पनि सिलाइदिनु न थोरै मात्रै छ। एकै नापिसक्नु भयो झन्। कसको प्यान्ट हो यो?
भोलि स्कुल, आज शनिबार होइन?
यहाँनिर यहाँदेखि त्यो जाङसहित सबै हाल्नु न पापाले।
कहाँ जाने
कहाँ जानु खोइ, हिँड्नु न भन्दा हिँड्नु मान्नुहुन्न।
गर्दा अनि यस्तो बनाएको छु टिकटक। अनि
दोकान यस्तो देखेर झन् सस्तैमा काम हुन्छ भनेर आएको छ नि खानबेना। के खालको कुराहरू तपाईँलाई त्यस्तो सोच्ने भनेको चाहिँ अब ज्यादा ज्यादा धनीहरूले मात्रै।
हुन्छ, तर कति मान्छे चिनी पनि दोकान पनि देख्छ।
अनुहार त अनि ठिकै छ त, त्यहाँभन्दा राम्रो अनुहार कस्तो हुन्छ? तु होगा जरा पागल
मेरो प्रचार हुन्छ, मेरो तेरो भाइको छ खाजा खुर्सानी गाडीमा बोलेर पनि आइदिन्छु।
धन्यवाद। के भैँसीको मासु खानुभयो क्या तपाईँले?
त्यसपछि मात्र कसरी खाने?
भैँसी नै गनायो क्या?
फेरि त्यहाँ चिल्लो चिल्लो बनाउनु।
हाम्रो तपाईँहरू भात पनि पकाइसक्नु, हामी अहिले 5 बजे आइ त हाल्छौँ। अहिले कति बजे? 4 त बज्यो होला। हामी धेरैमा भनेको पनि 5:30 5 बजीसम्म त।
हाम्रो चाहिँ त्यहाँ सुकाइसकेर लिएर यसरी राखिन्छ भित्तामा, अनि राखेर यसरी प्याकिङ गरिन्छ थुक्पा। यसरी प्याकेटमा हालेर यसलाई अनि यो काँटामा जोख्नुपर्छ। जुन कि जुलाई होस् के भन्छ,
जुन जुलाई माघ फरवरी के के भन्छ अब।
माघ फरवरी होइन, जनवरी फरवरी भन्छ।
जनवरी फरवरी र म त फेरि वर्षकै दिन होइन मामा?
खोइ डुवा चाहिँ गुड गर्ल। के घोटेको यो फेरि? कुच्या के हो तँलाई?
के लडिहाल्यो?
कहाँनिर डढिस? केले डढाइस्?
कन्टीको
तरकारी पकाइस् कि क्या तैँले? हो तरकारी पकाइस्?
सब्जीले।
म कालो नभए देखाउँछु कि
केर्खामा मरेर चाहिँ मरेनन्,
मरेन।
सफारी चाहिँ कचाककुचुक भएको छ, खोइ मरेन भने पाँचजना थियो अरे, पाँचजनै घाइते भयो भन्दै।
अनि गाडी कारहरू पनि पल्टिरहेको छ।
त्यही त कार दुईवटा अनि एउटा बस पल्टिरहेको, त्यही बसले हानेको। अनि उयो सफारी चाहिँ कचाककुचुक भएको छ, तर घाइते मात्रै भयो अरे पाँचजना। त्यो टिनकोसँग त्यो ऊ खान भेनालाई दिएर अनि अर्को सिसाको बनायो तपाईँले?
कति लाग्ने पर्यो पैसा चाहिँ? ए हाम्रो मम्मी चाहिँ अब काम गर्न स्टार्ट गर्नुभयो अब चाहिँ नि। ल ल,
काम बिहान पऱ्यो, त्यो नगरिकन बस्नु सक्छ, गरिँदो काम हुन्छ।
अन्त अब सुरु हुन थाल्यो भने, सुरु हुन थाल्यो भने त फेरि बनाउनु।
सुरु भयो है, भयो काम त सुरु भयो।
उल्लाबारी विशाल टोल, उता फागीतिरको आउँछन्, यता झुम्रातिरको आउँछन्।
कहाँसम्म छ
बरगाछी कहाँ छ, हल कहाँ छ, त्यहाँसम्मको मान्छे आउँछ। उता सूर्य चोक,
बरगाछीको हल त्यो उयो दुर्गा टाकिजदेखि?
यो उता सूर्य चोकदेखि मान्छे मेरोमा आउँछ, थुप्रो मान्छेहरू त्यही अहिले
तपाईँले अब कस्टमर त त्यति बनाइरहनु पर्दैन होइन त?
पर्दैन, मेरो कस्टमर बनेकै छ,
कस्टमर त
आइरहेको छ। फेरि एकजनाको लागि काम धेरै हुन्छ, अब एकजना छु नि त, दुई चारजना भयो भने चाहिँ लु अलिक कम।
साइली दिदी कहिले आउने अरे?
साइल दिदी चाहिँ अब आइहाल्छन्,
कहिले चाहिँ आउनुहुन्छ?
आयो भने त फेरि हाम्रो दुई दुईजना काम गर्ने हुन्छ, फेरि त काम त धेरै चाहिन्छ, आइहाल्छ।
अनि त्यहाँदेखि जानुहुन्छ कि हुन्न?
अब उम्मिद हेरौँ के गर्छ त्यसले, अब आउँछ कि आउँदैन, उसैको मनमा हो, कसैको मन हो।
खोर्सानी बारीमा फेमस के के छ अरे?
फेमस हाम्रो त दुइटै चिज छ, सस्तो पनि राम्रो पनि।
एउटा
एउटा चाहिँ पहिला चाहिँ तिम्रो थुप्रै छ होइन, पहिला त मेरो टेलर छ नि त होइन।
पहिला त छैन।
त्यस्तै यो दुइटै चाहिँ अहिले हाम्रो त गाउँमा पपुलर हो। अब एउटा सब्जी पसल छ, त्यो पनि ठिकै।
के के चिज?
एउटा माछा पसल चाहियो जरुरी, यो गाउँमा माछा खानु मन लाग्यो उहाँ उल्लाबारी जानु।
अनि भैँसी पसल पनि त चाहियो होला नि त।
सुन्नु न, भैँसी पनि चाहियो होइन जानु त। अरे रह्यो अब एउटा कुरा के, साइकल दोकान चाहिँ हुनु पर्यो, पङ्चर बनाउनु कहाँ जानुपर्छ।
अब के साइकल किनिरहनुहुन्छ, अब सिधै उयो किन्नु न, बाइक किन्नु न। एउटा भुल गरेँ मैले। यता बुनुहरू चाहिँ को कसको छोराछोरीहरू? ए छोरीहरू, ए साथीहरू। म त छोराछोरी हो भनेर छोरीहरू मात्रै देखिरहेको छु।
साथीहरू मधुमा लगाएर आएको आज उयो छ क्या, उधौली जाने मङ्गलबारे।
ए कहाँनिर? मङ्गलबारे कहाँनिर?
उता म उयो मदन भण्डारी थाहा छ?
ए स्कुल डाँडामै हुन्छ? स्कुल डाँडा कहाँनिर?
स्कुल डाँडामा पनि हुन्छ।
त्यही उयो
सुकामेला गएर पूजा गरेर आउने, अनि स्कुल डाँडामा हुन्छ।
स्कुल डाँडा चाहिँ
यो त्यो यहाँ बोजूहरू बस्नुहुन्छ नि।
ए त्यो उयसकोमा आसपास। आशा बुनु नै त यत्रो ठुली भइसकेको रहेछन्। अनि दिदी त अनि तिमीभन्दा ठुली भयो कि होला होइन? फेल भयो क्या?
फेल भएन, क्लास 8 गरेँ नि त मैले। फेल गरेर म काठमाडौँ गएको थिएँ त समुदाय गर्ने।
ए बहिनीहरू हाँसेर हेर्नै पर्यो।
कसरी चढ्नु भयो त मैले कसरी चढ्नु? आइज न यहीँ हाल्यो, यहीँ हाल्नु। आइज न। अनि के गर्नु त, घरमै गाडी आउँछ क्या।
ए तिनी आउँछ? अनि त्यसो भए त झन् राम्रो नि।
कसले 20 रुपियाँ तिरेर जान्छ हौ?
ए त कहाँ गएर आएको थिएछ अघि?
म कहीँ न कहीँ।
अनि थिइनस् त अनि?
म त टिभी हेर्दै थिएँ।
टिभी हेर्दै थिइस्? ए ल।
चाबी।
नभए त्यो छेउछेउको एक दुई लाइन जति उम्रेको छैन, पछि गोडेको
ओ ब्रो के छ? ठिकै छ? कतिको दुखिरहेको छ? ए सफा गरिहरू आएको? आशाले ऱ्याबिसलाई नि फेरि म काट्छु त साले ऱ्याबिसलाई पनि मेरो। ल ल ल, र म हाम्रो मम्मी त यहाँ हेरिरहनुहुन्छ।
कुकुरलाई कुटिदिउँ।
हामी चाहिँ कहाँ जाँदैछौँ दादा? भन्नु न।
उता हिँड्नु पार हिँड्न तिनीहरूको बनाइदिनु
उही, हामी चाहिँ
ल। पहिले कता लसुन बारीतिर जाने
खोइ लसुन बारीतिर जाउँ कि नभए आलु बारीतिर जाउँ के थाहा।
भन्छ अरे त्यो छर्नेलाई। ए लसुन बारीमा खरानी। ए त्यहाँनिर अब हाम्रो मम्मी चाहिँ खरानी हाल्न आँट्नु भएर चाहिँ लसुन त भन्नुहुन्छ, लसुनै पो उम्रेकै छैन। हिँड्ने ठाउँ बनाएको यो चाहिँ ठिक्क ठिक्क हिँड्ने ठाउँ बनाएको साग रोपेर।
खनेको मैले यहाँ यो ठाउँमा 3 खेप खनेर अनि रोपेको रोपेको थिएँ, तर लास्टमा चाहिँ उम्रिदिएन। अब यसलाई के गर्नु त, नउम्रेन।
हेर त पराईहरूकोतिर लसुन खतरा उम्रेर। अब लसुन कहिलेतिर निकाल्ने चाहिँ कति कति टाइममा हुन्छ? यो हालेर चाहिँ के हुन्छ हौ?
बाख्राको लसुन त धेरै राम्रो फलाउने हो नि त।
त्यो सानसानो फुलेको चाहिँ के बेथुको साग हो कि क्या?
अँ, बेथुको साग मैले त बाख्राको अब यसलाई झाँटिहाल्नु पर्छ।
अल्छी गरेर हाल्नु थाल्नुभयो क्या तपाईँले? कुटकुटी फाल्नुहुन्छ तपाईँले। त्यो होलीमा अब माछा कति थुप्रै पाउँथ्यो, पहिलेको जस्तै पाउँदैन थियो। ठुल्ठुलो पहिले पहिले मुङ्ग्री समाते जस्तै समात्थ्यो
उम्रेन के लसुनै? मेरो त्यस्तै भइरहेको त घरको बिउ मेरो यत्रो यत्रो खोसा ल्याएर रोपेको त यहाँ फेरि सानो सानो लिएर रोपेको यो लसुन ठुल्ठुलो राखिराखेको छैन, नखाइकन आएको छ। काटेर परेको छैन, यहीँ उम्रिँदैछ नि मैले। म यो थुप्रो यो त निकालेको थिइनँ नि मैले पनि। यो बेथुको साग 2-4 दिनमा। अँ, फेरि त्यहाँ फेरि के छिटो पलायो हौ लसुन यहाँ।
आलुबारीतिर। हाम्रो मम्मीले चाहिँ अब अहिले लसुनमा चाहिँ खरानी हालिसक्नु भएर चाहिँ अब आलुबारीतिर जाँदैछौँ हामी।
3 दिन पछाडि आएर अझै गोड्नुपर्छ अरे। वहाँनिर पर कसर हो, कसरमा चाहिँ पुरै धुवाँ उडिरहेको छ। अस्ति नै म त्यो पानी नै नभएको ठाउँमा बगरमा गएको ठाउँदेखि अलिकति परतिर मात्रै हो यो कसर चाहिँ। आलुबारीमा के गर्नु जानु भयो फेरि अहिले?
आलुबारीमा हेरौँ त्यहाँ कस्तो भएछ के भएछ। त भइसक्यो, दिनमा एकपल्ट आउनु पर्छ त, अब भ्याउँदिनँ आफू आउनु।
अनि
दिनै पछि आएर हेर्ने, मान्छेका वस्तु पुग्छन्, खाइदिन्छ, सुँगुर पुग्छन्, बाख्रा पुग्छन्।
अहिले ठुलो मम्मी चाहिँ अब फेरि पहिलोचोटि अब भिडियोमा आउँदै हुनुहुन्छ। आलु त ठुल्ठुलो भइसकेको रहेछ त, बोटहरू त अनि बोटहरू त ठुल्ठुलो भइसकेको रहेछ त आलुको त। हाम्रो ठुलो मम्मीको चाहिँ आलुबारी कुन हो? होइन, आलु चाहिँ कुन हो भनेको क्या? यो खाली ठाउँमा त केही पनि रोपेको छैन नि होइन? उहाँ चाहिँ यतापट्टिको सेतो कुर्तामा भएको चाहिँ हाम्रो ठुलो मम्मी हो है। पहिलोपल्ट अब भिडियोमा आउँदै हुनुहुन्छ। बिरामी बिरामी भएर पनि यहाँ काम चाहिँ पुरै गर्नुहुन्छ, खत्रै हुनुहुन्छ मान्छे हुन चाहिँ। ठिकै छ बाजे, कता हिँड्नुभयो? खेततिर त होला नि त होइन?
हाम्रो गाउँतिर।
हाँ,
हाम्रो गाउँतिर कता देखा पर्दैछ हौ?
हाम्रो गाउँतिर?
अँ
कस्तो हाम्रो यो पुरा उर्लाबारी नै मेरो, हाम्रो गाउँ पो अरे।
हो, मेरो गाउँ त यहाँ हुनु पऱ्यो नि त अनि, होइन?
मेरो यहाँ पनि जग्गा छ, उहाँ पनि छ, जहाँ पनि छ।
अहिले नि मै चाहिँ मेरो गाउँको भइनँ भन्न अब।
अन्त यहाँ जन्मेदेखि अहिलेसम्म यहीँ छु म।
अनि म देखेको छैन। के साठीको भिडियो कल।
बाजे एकचोटि हेर्नु त यता। ओ बाजे, सुकेको थोप्ला त बनाउने त।
पर हिँडेको यिनीहरूलाई डोरी लिएर झुन्डिन, डोरी सोरी लोटा सोटा बोक्छ डल्लै। माथि नै जानु ल ल, त पनि ठिकै हो। मान्छे राख्नु पनि कहाँ पर्छ त, मन परेको मान्छेहरू
गोड्नु भएको यो त खतरा भएको रहेछ त। अनि दबाई चाहिँ लागेछ। यो चाहिँ हाम्रो आलुबारी हो। अस्ति हुस्सेको दबाई हानेर आइसकेपछि त्यस पछाडि हामी आएको थिएनौँ। यो आज 3-4 दिनको ग्यापमा आएको। आलु त खतरा। हुस्सेको दबाई चाहिँ लागेको हो मम्मी, यो हुस्सेको दबाई चाहिँ लागेको हो यो।
अस्ति त ढुस्सेले बगाएको
अब हामीले खेतमा आएर चाहिँ लसुनतिर पनि धुलो खरानी हालिसक्यौँ। अनि यहाँनिर मम्मीले आलुबारीतिर पनि आएर हेर्नु भन्नुहुन्थ्यो, त्यतातिर पनि हेऱ्यौँ। अलिअलि गुलमुल पनि गरेर हिँडिसक्यो। हाम्रो यता पूर्वतिर चाहिँ बिहान र बेलुका मात्रै अलिक चिसो भएर काम गऱ्यो भने चाहिँ लास्टै गरम फिल हुन्छ। पहिलेको असार साउन भदौमा भएको जस्तो गरम। लसुन खेत र आलुबारीमा चाहिँ अब हाम्रो पनि ठ्याक्कै काम 3-4 दिनको लागि चाहिँ सकियो हाम्रो मम्मीको होइन।
सक्यो दुई चार दिन।
अनि त्यस पछाडि फेरि आउने।
अनि फेरि आउनु पर्ने छ, तेर्दो सबै दबाई हान्नु पर्ने छ। अस्तिको दबाई अलिकति ढुस्से हुँदै हालेको बगायो कि क्या हो।
बगिसक्यो होला अलि। अब एकपल्ट अलिक बाक्लो पारेर हालिदिएर अनि अर्कोपल्ट हाल्दा पनि पर्दैन हाल्नु, त्यसले अनि तिन खेपमा हाल्छु।
अब अनि फेरि कहिले हाल्नुपर्छ?
अब अस्ति के बार हालियो हामी दबाई? मङ्गलबार होइन?
त्यस्तै समथिङ त्यस्तै कतिखेर होला।
त्यो सोमबार हो कि मङ्गलबार के बार हो? 10-12 दिनमा हाल्नु।
अझै
अस्ति हानेकै दिनदेखि
कहिलेतिर निकाल्ने हुन्छ अरे त्यो?
माघ फागुन माघ अन्तिम हाल्नु लागिसक्यो होला फेरि। गर्मी भएर पनि ठिकै बनाएर
अनि पाहाडतिर घाम नलागिकन सिधै तराईमा मात्र आएको जस्तो छ गर्मीको बेला। दिउँसो दिउँसो त्यो तराईतिरै झर्छ कि क्या घामहरू त। अब मौला सर्रकै गर्मी बनायो मै। तर यो कसको दिन्छ नि त अनि टिप्नलाई
के
कराउँदैन बुढोले अनि।
कराउँछ बिचरा, कहाँ आफै जाउँछ। यो उनीहरू लाँदैन नि त टिप्न, कहाँ कहाँ बाटो हिँडेर लग्छ नि धेरै जस्तो। ऊ पर हाम्रो
के गर्नुभएको?
डाली छ अरे, हो त डाली लिएर जारे पारी साग लिएर किन?
अँ, म चोक गएको, कहाँ जानु ल? त्यो फोटोकपी गर्ने ठाउँमा खोइ के के सोध्नु छ, त्यो निषादले भन्नुभएको थियो कि मलाई। अन्त
अनि त्यो साग लिएर आएर जान त अनि फोटोकपी गर्ने ठाउँमै गयो।
अनि ढिलो भइसक्यो नि त, अघिदेखि म हिँड्ने।